नदीमा बोटिङ भइरहेछ सर। के छ, रमाइलो छैन?
एकदम रमाइलो लागिरहेको छ।
डर लागेको छैन?
होइन, डर लागेको छैन मलाई। अहिले चाहिँ यो ताल जस्तो छ नि त, नदीभन्दा पनि ताल जस्तो रहेछ।
अलि
त्यो गण्डक नहरको बाँधले गर्दाखेरि होइन, मुटु ढकढक गरेको छैन।
जस मुटु चाहिँ
म खासमा चाहिँ आगो र पानीसँग डराउने मान्छे, फेरि पनि म डराइरहेको छैन, एकदम आनन्द इन्जोयफुल लिइरहेको छु। किन भन्दाखेरि हामी डुङ्गामा धेरै पनि छैनौँ र हामीसँग पोख्त माझी हुनुहुन्छ, एकदम पोख्त, एकदम अनुभवी दाजु हुनुहुन्छ हामीसँग।
दाजुले दाजु चाहिँ एकदम अनुभवी हुनुहुन्छ, धेरै वर्ष भइसक्यो यो गरेको हो।
त्यस अर्थमा पनि हामी डराउने चाहिँ कुरा छैन।
पानी त यता बगिरहेछ त, यहाँ घुमिरहेको छ नि त, पानी यता घुमिरहेछ, तालकै रूपमा घुमिरहेछ है, तलतिर भन्दा पनि यता चाहिँ बगिरहेछ पानी।
पानी होइन, पानी घुमिरहेको छ, यो त ताल जस्तो बनाएर रहेछ यो खासमा चाहिँ। त्यता चाहिँ बगिरहेको रहेछ, यता अलि
होइन, डुङ्गा हिँडेर त्यस्तो देखियो।
डुङ्गा हिँडेर त्यस्तो देखिया हो।
त्यस्तो देखिएको हो होइन। पानी त छ,
ल ल ल ल,
पानी त बहुत स्पिड छ नि त, पानी त फेरि।
पानी त स्पिडै छ,
स्पिड छ है।
बहुत स्पिड छ।
थोरै छैन, थोरै छैन।
ए हो, नारायणीको पानी है।
नारायणीको पानी हो, बर्खे भेल नारायणीमा हामी सरर डुङ्गामा हिँडिरहेका छौँ। अत्यन्तै खुसी लागिरहेको छ। यो असोजको मौसम होइन, असोजको मौसम अत्यन्तै चाहिँ घमाइलो पनि छ, रमाइलो पनि छ।
धेरै एकदमै रमाइलो, नेपालको झन्डा सँगै।
नेपालको झन्डा हामी समाएका छौँ, हामी राष्ट्रभक्ति मान्छेहरू होइन। यसरी चाहिँ आफ्नै माटोको, आफ्नै देशको, आफ्नै नदी नालामा रमाउँदाखेरि हामी अत्यन्तै खुसी छौँ।
हामीसँग एकजना जेएनजी प्रतिनिधिले पनि हामीले लिएर हिँडेका छौँ, एक्लै हामी मात्रै छैनौँ।
अत्यन्तै एकजना जेएनजी पनि छन्। यहाँ अगाडि पुल छ, मेन स्ट्रिम, हामी चाहिँ अहिले मेन स्ट्रिममा आइसक्यो। यसको मूलकोमा, पानीको
माथि माथि पुल छ होइन त?
माथि माथि झोलुङ्गे पुल पनि छ, झोलुङ्गे पुल माथि, झोलुङ्गे पुल माथि छ,
मूलकोमा आइसकेका छौँ। झोलुङ्गे पुल छ माथि, झोलुङ्गे पुल देखाउनु हजुर रहेछ। ल, हामी चाहिँ एकदमै क्षीर समुद्रको बिचमा छौँ अहिले हामी।
माथि छ एकदम। हो।